सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले कंग्रेससँगको सत्ता सहकार्यमै भनेको छ संविधान संशोधन मार्फत देशलाई गति दिने, संविधानमा रहेका त्रुटि सच्याउने भन्दै बनेको सत्ता गठबन्धनमा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीले संविधान संशोधन 2087मा मात्र हुने बताएपछि यो विषयमा केही संशय भने देखिन्छ। तर एमाले चाहेको संविधान संशोधन कस्तो हो, यसका केही आधारहरू भने सार्वजनिक हुने क्रम जारी छ। निर्वाचन प्रणालीको पूर्णावलोकन। एमाले संविधान संशोधन मार्फत निर्वाचन प्रणालीको पूर्णावलोकन गर्ने भनिरहेको छ। समानुपातिक प्रणालीलाई राष्ट्रसभा वा अन्य हिसाबले व्यवस्थित गर्नुपर्ने भनिरहेको एमाले अहिलेको निर्वाचन प्रणालीकै कारण कुनै पनि दलको बहुमत आउने स्थिति नबनेको जिकिर गरिरहेको देखिन्छ। यस्तोमा एमाले अहिलेको निर्वाचन प्रणालीमाथि नै हेरफेरको पक्षमा देखिन्छ। समानुपातिक निर्वाचन प्रणालीलाई सकेसम्म कमजोर पार्ने मनसाय एमालेको देखिन्छ। यसरी निर्वाचन प्रणालीमाथि एमाले गर्न खोजेको परिवर्तनमा मधेसवादी दलका नेताहरूले व्यङ्ग्य नै कस्न थालेका छन्।
संविधान कार्यान्वयन गर्दाखेरि देखिएका जटिलता या कठिनाइहरू छन् भने त्यसलाई हामीले बसेर छलफल गरौँ र ती मुद्दाहरूलाई पनि हल गरौँ भन्ने मैले भन्न खोजेँ। तर जुन ढङ्गले अहिले भाष्य तयार गरिँदैछ कि यो देशमा दुई दलीय सिस्टम मात्रै यो संविधानको स्पिरिट होइन, आन्दोलन गर्दा सात दल हुने चाहिने, उहाँहरू टुहुरो नै हुनुहुन्थ्यो अझ दुई दल अझ भन्ने भने, विशेष गरी नेपाली कङ्ग्रेस प्रजातान्त्रिक र नेकपा एमाले त प्रतिगमन सचिव भनेर गएकै हो नि, आन्दोलन नै छोडेर जानुभएको हो नि उहाँहरू। त्यसो बेला त आन्दोलन गर्दा हामी सात दल चाहिने, अनि अहिले चाहिँ दुई दलको कुरा गरेर कहीँ, अनि फेरि त्यो बहुदलीय व्यवस्था या जुन हामीले प्रणाली अपनाएका छौँ, उहाँहरू भनौँ विशेष गरी नेकपा एमालेका जो नेता हुनुहुन्थ्यो मदन भण्डारीजीको बहुदलीय जनवादकै विपरीत हो दुई दलीय जनवाद, उहाँ दुई दलीय जनवाद भन्नुभएको होइन।
राजनीतिक दल सम्बन्धीका व्यवस्था। राजनीतिक दल सम्बन्धीको व्यवस्थाबारे समेत एमालेको धारणा मुख्यतः दुई दल हुनुपर्छ भन्ने देखिन्छ। एमाले महासचिव शङ्कर पोखरेलले पटक पटक बलियो राजनीतिक शक्तिको वकालत गर्दै कंग्रेस र एमाले भए पुग्ने धारणा सार्वजनिक गर्ने गरेका छन्। एमालेका अन्य पदाधिकारीले यो विषयमा खास प्रतिक्रिया नदिए पनि पोखरेलले गरिरहेको जोडले पनि एमाले दुई दलीय व्यवस्थाको वकालत गर्ने स्थिति बन्ने देखिन्छ। यसै अनुरूप संविधान संशोधनमा कडाइका साथ थ्रेसहोल्डदेखि अन्य राजनीतिक दल सम्बन्धीका कानूनलाई कस्ने प्रयत्न देखिन्छ। यसको उदाहरण हो थ्रेसहोल्ड 5% पुर्याउने, 3 प्रदेशको प्रतिनिधित्व नभए राष्ट्रिय दलको मान्यता नदिने लगायतको कानुनी तयारी। शासकीय स्वरूप। एमाले शासकीय स्वरूपमा पनि संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली नै अँगाल्ने देखिन्छ। संसदले चुनेको प्रधानमन्त्री र संसदका सदस्यबाटै मन्त्री बन्ने व्यवस्थामा एमालेको चाहना देखिन्छ। यही कारण पनि एमालेमा आउन तमतयार भएका वामदेव गौतम रोकिएका छन्। पदे हिसाब मिलानमा समस्या खास नदेखिए पनि वामदेवले प्रत्यक्ष निर्वाचित राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता विषयको वकालत गर्ने गरेका छन्। वामदेवसँग बलियो शक्ति नभए पनि उनले एमालेमा आएपछि प्रभाव पार्न सक्छन् भन्ने हिसाबले नै वामदेवको एमाले यात्रा तत्कालका लागि रोकिन पुगेको स्थिति छ। संविधान संशोधनको बेला शासकीय स्वरूपका प्रश्न समेत पेचिला बन्ने स्थितिमा एमाले अहिलेकै प्रणालीलाई चलाउन नमिल्ने गरी अघि बढ्ने स्थिति छ। विपक्षसँग छलफल नगर्ने रणनीति। संविधान साझा दस्तावेज हो। संविधानको अपनत्व सबैले लिन आवश्यक छ। 2/3 बहुमतले संविधान संशोधन गर्न सकिने भए पनि यसको स्वीकार्यता प्रमुख विषय हो। 2072 सालमा संविधान जारी भएपछि नेपालले भोगेको भारतीय नाकाबन्दीदेखि यसका विभिन्न अवयवहरू जीवितै छन्। यस्तोमा संविधान संशोधनका लागि सबै दल र पक्षहरूसँगको छलफल आवश्यक छ। तर एमालेको रणनीतिमा संविधान संशोधनको खास एजेन्डा देखिन्न, जुन विषयका कारण पनि एमाले विपक्षी दलहरूसँगको छलफललाई खास महत्व नै दिएको देखिन्न। कार्यदलको अभ्यास। एमाले संविधान संशोधनको एजेन्डा सरकार निर्माण गरेपछि सुझाव कार्यदल निर्माणमा समेत धीमे गतिमा जोड दिन खोजेको देखिन्छ। कंग्रेस एमाले संविधान संशोधन सुझाव कार्यदल मार्फत साझा धारणा बनाउने भनिरहे पनि एमाले नेतृत्वले यसलाई गम्भीर रूपमा लिएको देखिन्न। कंग्रेस महामन्त्री गगन थापाले कार्यदलले कंग्रेस एमाले साझा धारणा बनाइसकेपछि थप अघि बढ्ने दावी गरिरहेका छन् भने एमाले यसमा आफ्नो प्रष्ट धारणा नै सार्वजनिक गरेको देखिन्न। सत्तामै रहेका साना दलमाथिको उपेक्षा। केपी ओली नेतृत्वको सरकारमै रहेका साना दलहरू पनि संविधान संशोधनको विषयमा अलमलमा देखिन्छन्। कंग्रेस एमाले कार्यदलदेखि सरकार सञ्चालनको संयन्त्र बनाइराख्दा उनीहरूलाई कतै समावेश गरिएको देखिन्न। सत्तामा सहभागी भएका दल हुन् वा समर्थन जनाएका दलहरू नै किन नहुन्, उनीहरूले सरकारलाई श्रापिरहेका छन् भने आन्दोलनको चेतावनी दिइरहेका छन्, तर सरकारको विकल्प पनि देख्न सकेका छैनन्। यस्तोमा मधेसवादी दलहरूको धम्की सहितको सत्ता लिप्सा रोचक देखिन्छ।
एकता र सङ्घर्ष र रूपान्तरणको माध्यमबाटै दुनियाँ अगाडि बढ्छ। अहिलेको आवश्यकता क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको बिचको एकताको आवश्यकता छ। किन भन्दाखेरि क्रान्तिका परिवर्तनका उपलब्धिहरू गुम्ने खतरा भयो, प्रतिगमनकारी शक्तिहरू फेरि चाहिँ के छ भन्दाखेरि परिवर्तनलाई चाहिँ प्रतिगमनमा बदल्ने तयारीमा छन्। त्यस कारणले क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ।
यसको धेरै ठुलो सम्भावना छ, किनभने दुईवटा ठुला दलहरू आपसमा मिलेर सरकार पनि बनाएका छन्, जुन चाहिँ लोकतान्त्रिक देशमा चाहिँ एकदम विरलै हुने कुरा हो कि दुईवटा ठुला दलहरू, त्यो पनि विपरीत हालका दलहरू चाहिँ आपसमा मिलेर सरकार बनाइदिने, यो चाहिँ हुँदैन। र तिनीहरू मिलेर अहिले जुन किसिमको ऐनहरू संशोधन गर्न लागेका छन् त्यसले के स्पष्ट हुन्छ भन्दा यहाँ चाहिँ दुई दलीय व्यवस्था लाद्ने षड्यन्त्र हुँदैछ भनेर स्पष्ट हुँदै गएको छ। र त्यसको लागि म के भने मधेस केन्द्रित दलहरू मात्रै होइन, म त भन्छु त्यो दुई दल बाहेक सबै दलहरू मिलेरै सडकमा आउने सम्भावना प्रबल मैले देखेको छु।
दुवै नेताहरूले ओलीमाथि दुई दलीय तानाशाही यात्रातर्फ जान लागेको आरोप लगाइरहेका छन्। यसको कारण नै सरकारले ल्याउन लागेको कानून र संविधान संशोधनसँगको विषय जोडिन्छ। एमालेको ध्येय। एमाले अहिले नै संविधान संशोधन चाहन्छ? प्रश्नसँगै उत्तर सहज छ, तत्काल चाहन्न। एमाले संविधान संशोधन किन चाहन्न भन्ने विषयमा प्रधानमन्त्री केपी ओलीले पार्टीको केन्द्रीय समिति बैठकमा संविधान संशोधनको मिति नै 2087मा तोक्नु प्रमुख कारण हो। एमाले चाहेमा संविधानको सबलीकरणका लागि संशोधनको विषय खास टाढा देखिन्न। केही सान्दर्भिक विषयमा संशोधन त्यति असहज पनि देखिन्न, तर सत्ता निर्माणको कारणमा नै छिरेको संविधान संशोधनको विषय नै भारी पर्ने देखिएपछि बिस्तारै बाटो समातेको जस्तो गर्ने तर प्रभावकारी ढंगले काममा नलाग्ने स्थिति बन्न पुगेको छ। संविधान संशोधनमा सबै दल र पक्षलाई समेटेर लैजानुको सट्टा एमाले नेतृत्वले नै आरोप प्रत्यारोपलाई तीव्र पार्दै गर्दा राजनीतिक दूरी थप बढ्ने र यो विषय पेचिलो बन्नेमा शङ्का छैन। यस्तो स्थितिमा चाहेर पनि सकिएन भन्ने सन्देश प्रवाह गर्ने ध्यान एमाले नेतृत्वमा देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।